मेरो बाउ खाडीमा तेरो बाउ गाडीमा, अब हतकडी लाग्ला कसको नाडीमा? निकै भावुक र उत्तेजक नारा, मेरो बाउ खाडीमा तेरो बाउ गाडीमा। जेनजी आन्दोलनका बेला युवाहरूको मुखमुखबाट यो नारा बोलियो, नारा तय गरिएको थियो। त्यस बेलाको हामी नेपाल संस्थाका अध्यक्ष तथा आन्दोलनमा पानी बाँडेर समाजसेवा गर्ने व्यक्ति सुदन गुरुङ र उहाँको टिमले। नारा सान्दर्भिक छ, वास्तविकता पनि हो। आम नेपालीको घर घरको अवस्था झल्काउने नारा हो यो, मेरो बाउ खाडीमा। तर अरू सबैको बाउ गाडीमा नै छन् त। यसरी युवाहरूको मनोभावनालाई उत्तेजित बनाएर जेनजी आन्दोलनलाई नै हाइज्याक गरेको समेत आरोप खेपिरहनुभएका वर्तमान बालेन सरकारका सबैभन्दा विवादित गृहमन्त्री सुदन गुरुङ चाहिँ केमा र कसरी हिँड्नुहुन्छ? गाडीमा हिँड्ने जति सबै भ्रष्टाचारी, देशद्रोही अनि देशका कलङ्क भन्ने भाष्य जेनजी आन्दोलनमा बनाइयो। दुःख गरेर आफ्नो आवश्यकतालाई मध्यनजर गरेर गाडी किन्नेहरू पनि गाडी चढ्नै त्राहिमाम हुने अवस्थामा थियो त्यो बेला। तर आन्दोलन सकियो, प्रधानमन्त्रीमा सुशीला कार्की आउनुभयो। उहाँको खुट्टा ढोगेरै जेठो छोराको उपमा पाउनुभएका वर्तमान गृहमन्त्रीले त्यसको केही दिनपछि नै उही आमा प्रधानमन्त्रीको राजीनामा माग्न थाल्नु भएको थियो। अहिले उहाँ आफै गृहमन्त्री हुनुहुन्छ। बालेन क्याबिनेटको हाई स्पिडमा कसैले काम गरेको छ भने त्यो गृहमन्त्री नै हो। मन्त्री भएको भोलिपल्टै बिहानै हाई प्रोफाइलका व्यक्तिहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक अनि केही दिनमै पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गराउनुभयो अनि जनतामा हाई हाई सुदन दाईको नारा पनि लाग्यो। कतिले यसलाई स्वागत गरे, प्रशंसा गरे, कतिले यो कदम असंवैधानिक भने सर्वोच्चमा रिट पर्यो। त्यसपछिको आदेशले पक्राउ परेकालाई छोड्न आदेश दियो, खेल सकियो। अहिले तिनै गृहमन्त्री विवादमा पर्नुभएको छ। खास गरी मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएपछि एउटा भरियाको छोराले यति धेरै कसरी कमायो, त्यो पनि कम उमेरमै भन्ने प्रश्नले उहाँलाई घेरिरहेको छ। मेरो बाउ खाडीमा तेरो बाउ गाडीमा भन्ने नारा अहिले उहाँ आफैतिर सोझिएको छ। सरकारी गाडी नचढ्ने अनि आफ्नै गाडी त्यो पनि आफै चलाएर हिँड्ने उहाँको नीति उदाहरणीय भए पनि त्यो गाडी किन्ने पैसाको स्रोत के हो भन्ने प्रश्न उठेको छ। अरूको सम्पत्ति छानबिन गर्न भन्दै निर्णय गर्दा सबैभन्दा पहिला यिनै गृहमन्त्रीको सम्पत्तिको स्रोतको छानबिन हुनेवाला देखिएको छ। भारी बोकेर सन्तान पढाएका बुबाको छोराले कुनै ठुलो व्यापार र उद्योग नगरी समाज सेवाबाट आर्जन गरेको कमाईको प्रश्न उहाँको घेरामा छ। 89 तोला सुन हुनु आफैमा अचम्मको विषय छ। कहाँबाट आयो यत्रो औधी सुन किन्ने पैसा? सुदन जस्तै समाजसेवा गर्ने वंशज धनीको पनि त्यत्रो सुन निकै कमको हुन्छ। उहाँको कसरी आयो यो प्रश्न गम्भीर छ। सेयरमा सुदन गुरुङले 4 करोड बढी देखाउनु भएको छ। अहिले त अझ शङ्कर समूह र दीपक भट्टको नीतिगत चलखेलबाट अनुमति लिएका दुईवटा कम्पनीमा संस्थापक सेयर रहेको र सो विवरण सम्पत्ति विवरणमा लुकाइएको विषयले सिंहदरबारलाई नै फनफनी घुमाइदिइरहेको छ। चौतर्फी रूपमा घटनाको बारेमा छानबिनका लागि सघाउन गृहमन्त्री गुरुङले राजीनामा गर्नुपर्ने माग बढिरहेको छ। बालेनको रोजाइबाट गृहमन्त्री बन्नुभएका सुदनका विरुद्धमा मुद्दा दर्ता भयो र किटानी जारी भयो भने त्यो बेला बोलेको मेरो बाउ खाडीमा तेरो बाउ गाडीमा, अब हतकडी लाग्ला कसको नाडीमा? समयले पक्कै देखाउँदै जानेछ। उज्यालो खबर हेर्दै गर्नुहोला। नमस्ते।